हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आइन्ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको पोखरा युनिभर्सिटीको इन्ट्रान्सको लागि बारेमा छ र यसमा चाहिँ मैले तपाईँहरूलाई इन्ट्रान्स इक्जाम दिँदाखेरि के के रुल्स एन्ड रेगुलेसनहरू फलो गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ कस्तो खाले क्यालकुलेटर अलाउड छ त्यो कुराहरूको बारेमा चाहिँ मैले डिस्कस गर्नेछु। त्यसो भए फर्स्ट बुझौँ पोखरा युनिभर्सिटीको इन्ट्रान्स चाहिँ कहिले छ, इन्ट्रान्स डेट एन्ड टाइम र लोकेसनको बारेमा बुझौँ। त्यो चाहिँ फागुन 2 गते रहेको छ र टाइम भनेको 12 बजे दिनको 2 बजेसम्म 2 घन्टाको इक्जाम हुनेछ र इक्जाम सेन्टर भनेको एउटा मात्रै छ, स्कुल अफ इन्जिनियरिङ पोखरा 30 कास्की नेपालमा जानुपर्ने हुन्छ। भने पछाडि पोखरा युनिभर्सिटीमै गएर तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। अरू ठाउँमा अनलाइन बसेर कतैतिर पनि दिन पाइँदैन अथवा अरू कलेजमा दिन पाइँदैन, तपाईँले त्यहीँ नै जानुपर्ने हुन्छ। जसरी चाहिँ पुल्चोक क्याम्पसको चाहिँ पुल्चोकमै गएर दिनु पऱ्यो नि त आइओईको लागि, त्यसै गरी पोखरा युनिभर्सिटीको लागि पनि तपाईँले स्कुल अफ इन्जिनियरिङ पोखरा युनिभर्सिटीमै जानुपर्ने हुन्छ। ओके, आशा छ यो कुरा बुझ्नुभयो होला। त्यस पछाडि तपाईँले जुन अब रुल्स एन्ड रेगुलेसन पोखरा युनिभर्सिटीले निकालेको छ त्यो चाहिँ तपाईँले डाउनलोड गर्नको लागि यो जुन पिडिएफ चाहिँ मैले देखाइरहेको छु यो पिडिएफ चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ र त्यो डाउनलोड लिङ्क चाहिँ यो भिडियोको मैले डिस्क्रिप्सनमा हालिदिएको छु, ठिक छ। त्यसो भए रुल्सहरू हेरौँ। फर्स्ट रहेको छ students are not allowed to enter the examination hall after 15 minutes of commencement. तपाईँको इक्जाम जब सुरु हुन्छ नि 12 बजेदेखि लिएर त 15 मिनट भनेपछि 12:15 भन्दा पहिला नै तपाईँले त्यहाँ पुग्नुपर्ने हुन्छ। मतलब त्यसभन्दा ढिला जानुहुन्छ भने तपाईँले चाहिँ इक्जाममा दिन पाइँदैन, ठिक छ। त्यसो भए मैले चाहिँ सजेस्ट गर्छु 1 घन्टा अगाडि नै जानु होला, आधी घन्टा अगाडि नै जानु होला, 11:30सम्म अथवा 11 बजे नै गइहाल्नु होला र त्यसपछि त्यहीँ गएर वेट गर्दा राम्रो, ढिला चाहिँ नहुनु होला। ओके, त्यसपछि के भनिएको छ, use separate answer sheet provided to tick, होइन, यसरी टिक गर्नुपर्ने हुन्छ, गोलो लगाउनु पर्दैन, on the correct option for respective question using only ball pen or fountain pen. तपाईँले बल पेन अथवा फाउन्टेन पेन तपाईँले युज गर्नुपर्ने हुन्छ र के गर्ने, टिक गर्ने, गोलो पनि लाउनु पर्दैन। त्यसपछि के भनिएको छ, pencil ticks will be invalid. यदि तपाईँले पेन्सिलबाट टिक गर्नुहुन्छ भने कोही कोही अब पछि इरेज गर्नलाई त्यस्तो गर्छन् भने ठिकै छ, तर चाहिँ तपाईँले पेनले नै फाइनल एन्सर दिनुपर्ने हुन्छ। यदि तपाईँले पेन्सिलले गर्नुहुन्छ भने तपाईँको त्यो इन्भ्यालिड हुनेछ। त्यसपछि के भनिएको छ, more than one answers for a question will be invalid. यदि तपाईँले एकभन्दा बढी दुईटामा टिक लगाउनु भयो भने त्यो के हुन्छ, इन्भ्यालिड हुन्छ। एमा पनि लगाइदिनु भयो, सीमा पनि लगाइदिनु भयो भने पछाडि त्यो चाहिँ काउन्ट गरिँदैन, कुनै एउटामा मात्रै लगाउनु पर्यो। ओके, त्यस पछाडि के भनिएको छ, answers mark by tick on the question sheet will not be considered. कसै कसैले के गर्छन् भन्दाखेरि नि क्वेसनमै चाहिँ टिक गरिदिन्छ, त्यसरी चाहिँ गर्न पाइँदैन, त्यो चाहिँ एन्सर काउन्ट नै हुँदैन। काउन्ट कुन हुन्छ, एन्सर सिटमा, मतलब क्वेसन सिट अर्कै हुन्छ, एन्सर सिट अर्कै हुन्छ। त एकचोटि हेरौँ कस्तो हुनसक्छ, होइन। त्यो भनेको क्वेसन बुकलेट अथवा क्वेसन सिट भनिन्छ, यस्तो होला, त्यसमा चाहिँ क्वेसन मात्रै लेखिएको हुन्छ, यसमा चाहिँ टिक गर्नु हुँदैन। तपाईँको एन्सर सिट दिएको हुन्छ, त्यो एन्सर सिटमा चाहिँ तपाईँले टिक गर्ने हो, एबिसिडी चारवटा मध्ये जुनसुकैमा एउटामा गर्नु होला। यदि तपाईँले क्वेसनमा टिक गर्नुहुन्छ भने त्यो इन्भ्यालिड हुन्छ, त्यो चाहिँ काउन्ट हुने छैन। त्यसै गरी तपाईँको अर्को रुल्समा के भनिएको छ भन्दाखेरि नि candidates can scribble on the question booklet for their use, the examiner may not look at it. तपाईँले क्वेसन पेपरमा रफ गर्न सक्नुहुन्छ अथवा क्वेसन पेपरमै सायद तपाईँले रफ अट्याच गरिएको हुनसक्छ, त्यसको बारेमा त्यस्तो खासै डिटेल लेखिएको छैन, तर क्वेसन पेपरमा चाहिँ तपाईँले लेख्न पाउनुहुन्छ, पेनले होस् अथवा पेन्सिलले होस्। म सजेस्ट गर्छु पेन्सिलले त्यसमा रफ गर्नुहोला, ठिक छ। र त्यसपछि तपाईँको जुन एन्सर आउँछ त्यो टिक गर्नलाई एन्सर सिटमा चाहिँ तपाईँले टिक गर्नुहोला, क्वेसनमा चाहिँ टिक नगर्नुहोला। क्वेसनमा टिक गरे पनि तपाईँको एन्सर काउन्ट हुँदैन, त्यही भएर एन्सर सिटमा चाहिँ टिक गर्नुहोला। ओके, त्यसपछि के छ, candidates must put his or her admission card on the desk. Admit card जुन हुन्छ नि तपाईँले कलर प्रिन्ट गरेर त्यो चाहिँ लग्नुपर्ने हुन्छ, त्यहीँ राख्ने। Students are not allowed to leave the examination hall within 1 hour from the commencement. तपाईँले 1 घन्टासम्म कमसेकम बस्नुपर्छ इक्जाम हलमा, 2 घन्टाको इक्जाममा 1 घन्टा बस्नै पऱ्यो, 1 बजेसम्म तपाईँले बस्नुपर्छ। त्यसपछि तपाईँले मन लाग्यो भने तपाईँ पहिला नै लिभ गर्न सक्नुहुन्छ इक्जाम हलबाट। त्यसपछि के भनिएको छ, use only simple calculator, scientific calculators are not allowed. तपाईँले सिम्पल क्यालकुलेटर मात्रै युज गर्न पाउनुहुन्छ, साइन्टिफिक क्यालकुलेटर अलाउड छैन। त्यसो भए के हो त तपाईँको सिम्पल क्यालकुलेटर, त्यसको बारेमा एकछिन बुझौँ। सिम्पल क्यालकुलेटर मात्रै अलाउड भनिएको छ, जसमा चाहिँ के हुन्छ, सिम्पल तपाईँको 1 2 3 4 देखि लिएर 9 सम्म मल्टिप्लिकेसन डिभिजनको प्लस माइनसहरू कुराहरू गर्न सक्नुहुनेछ, ठिक छ। तर त्यस्तो भनेको थुप्रै क्यालकुलेटरहरू हुन्छ होइन, तपाईँले जुनसुकै रुट पनि हुनसक्छ होइन, यस्तो खाले जसमा चाहिँ साइन्टिफिक कुराहरू हुँदैन, जस्तो भनेको साइन कस टेनहरू तिनीहरू चाहिँ हुँदैन, इन्भर्सहरू हुँदैन, ठिक छ। तपाईँको इन्टिग्रेसन फङ्सनहरू म्याट्रिक्सहरू गर्ने खालको हुनु हुँदैन, त्यस्तो खाले चाहिँ अलाउड छैन, ठिक छ, एनपिआर एनसिआरहरू हुँदैन यसमा। जस्ट भनेको मल्टिप्लिकेसन डिभिजन प्लस माइनसहरू हुनसक्छ, तपाईँको रुट पर्सेन्टेजहरू हुनसक्छ, ठिक छ। त यस्तो सिम्पल खाले क्यालकुलेटर यस्तोलाई भन्ने हो जुन चाहिँ सिम्पल स्टेसनरी पसलहरूमा पाउन सक्नुहुनेछ, जुन चाहिँ सिम्पली पसलेहरूले युज गरिरहेको हुन्छ नि त, उनीहरूलाई साइन कस टेनहरू चाहिँदैन नि त, हो त्यसलाई भनेको सिम्पल क्यालकुलेटर भनिन्छ। यस्तो खाले चाहिँ तपाईँले पोखरा युनिभर्सिटीमा युज गर्न पाउनुहुन्छ, इन्ट्रान्समा युज गर्न पाउनुहुन्छ। तर कस्तो खाले क्यालकुलेटर अलाउड छैन त्यसलाई तपाईँले यहाँ लेखिएको छ, candidates are strictly prohibited to brings materials like programmable calculator, smartphones devices, camera and other memory devices in the examination. यहाँ प्रोग्रामेबल क्यालकुलेटर ल्याउन पाइँदैन भनिएको छ। त्यसै गरी यहाँ के भनिएको छ, साइन्टिफिक क्यालकुलेटर पनि अलाउड छैन। त साइन्टिफिक क्यालकुलेटर भनेको कस्तो हो, जुन हामीले पहिला नै यसको बारेमा बुझिसकेका छौँ इन्ट्रान्सको बारेमा नै होइन। योहरू भनेको के हुन्छ, प्रोग्रामेबल क्यालकुलेटर त होइन, नन प्रोग्रामेबल नै हो, तर यिनीहरू साइन्टिफिक क्यालकुलेटर हुन्, ठिक छ। त यिनीहरू चाहिँ तपाईँले युज गर्न पाउनुहुन्न। साइन्टिफिक क्यालकुलेटर, प्रोग्रामेबल क्यालकुलेटर सबै अलाउड छैन, पोखरा युनिभर्सिटीमा अलाउड छैन। कस्तो खाले अलाउड हो, सिम्पल खाले, जसमा चाहिँ साइन कस टनहरू हुँदैन, ठिक छ, साइन्टिफिक कुराहरू हुँदैन। हामीले जस्ट सिम्पल कुराहरू प्लस माइनस मल्टिप्लिकेसन डिभिजन रुटहरू क्यालकुलेट गर्नलाई जुन युज गर्छौँ त्यस्तो खाले मात्रै अलाउड छ। मैले फेरि एकचोटि भनिदिएँ, यस्तो सिम्पल खाले प्लस माइनस मल्टिप्लिकेसन डिभिजनहरू मात्रै अलाउड छ। तपाईँहरूले यस्तो खाले साइन्टिफिकवाला क्यालकुलेटर युज गर्न पाउनुहुन्न। ओके, कुरा आउँछ तपाईँले अब भिडियो चाहिँ हेर्नुभयो होला क्यालकुलेटरको, त क्यालकुलेटरवाला अहिले चाहिँ प्र्याक्टिस नगर्नुहोस्, चाहिँ बिना क्यालकुलेटरवाला जुन मेथडहरू छ मेरो चाहिँ थुप्रै भिडियोहरू छ, तपाईँहरूले त्यहाँबाट गर्न सक्नुहुनेछ। ओके, त्यस पछाडि अब अर्को रुलमा हेरौँ। अर्को रुल हामीले के भनिएको छ भन्दाखेरि any form of misconduct on the part of examinee shall result in the cancellation without warning. तपाईँले केही पनि कुरा यदि गल्ती गर्नुभयो भने तपाईँको मतलब इक्जामको बेलामा नगर्नुपर्ने काम गर्नुभयो भने होइन, तपाईँको इक्जाम चाहिँ क्यान्सल हुनसक्छ। त्यसै गरी के भनिएको छ, candidates must follow the assigned seat plan in the examination hall. त्यहाँ सिट प्लान हुनसक्छ, तपाईँले जहाँ भन्नुहुन्छ बस्नको लागि त्यही नै बसेर एक्जाम दिने हो, तपाईँले आफै मन लागेर जहाँ बस्न पाउनुहुन्न। Any form of misconduct or incriminating activities found during or after examination shall result in the cancellation of his or her entrance examination without any warning. कुनै पनि वार्निङ नदिकन तपाईँको एक्जाम क्यान्सल पनि हुनसक्छ यदि तपाईँले कुनै पनि किसिमको त्यस्तो मिसबिहेभ गर्नुभएको छ भने। Return your question book and the answer sheet before leaving the examination hall. मतलब तपाईँले एक्जाम दिइसके पछाडि क्वेसन पेपर घर ल्याउन पाइँदैन, त्यसै गरी एन्सर सिट त ल्याउने नै हुन्न, एन्सर सिट त दिनै पर्यो, त्यसको साथ तपाईँले क्वेसन पनि दिनुपर्ने हुन्छ र तपाईँले खाली हात मतलब तपाईँको जे सामानहरू थियो त्यो लिएर आउन सक्नुहुन्छ, क्वेसन पेपर र एन्सर सिट चाहिँ त्यही बुझाएर आउनु पर्यो ताकि उहाँहरूले चेक गर्नुहुन्छ। मतलब क्वेसन पेपर तपाईँले बाहिर ल्याउन सक्नु भएन। त लगभग सबै कुरा बुझिसक्नुभयो होला। इन्ट्रान्स इक्जाम चाहिँ अब तपाईँहरूको राम्रोसँग जाओस् त्यसको लागि म सबैलाई शुभकामना दिन चाहन्छु। अल the best सबैजनालाई, होइन, राम्रो गर्नुहोस् यही चाहन्छु। हस्, भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।